नमस्कार यहाँहरू सबैलाई। बिचमै काटिन गयो, केही छिन अगाडि म लाइभ आउँदै थिएँ। यहाँलाई मैले सुनाउन गइरहेको थिएँ मेरो आफ्नै शब्द सङ्कलनमा, मेरो आफ्नै सङ्गीतमा एउटा भजन तयार गरेको छु। कुन मन्दिरमा धाउँ प्रभु म माता पिताको पाउ छोडेर। त्यो मैले ट्र्याक खोज्दै थिएँ, ट्र्याक त्यति भेट्न सकिनँ। गीतै भेटेको छु, भजन नै भेटेको छु। म बजाएर सँगसँगै म पनि गाउनेछु। यहाँहरूले कस्तो लाग्छ, यहाँहरूले सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा लिएको छु। कुन मन्दिरमा धाउँ प्रभु। वास्तवमै हाम्रो समाजमा आजभोलि अलिकति बाबुआमालाई एउटा बुढेसकालमा अलिकति हेयको दृष्टिले हेरेर वृद्धाश्रममा लगेर छोड्ने चलन बढ्दै गइरहेको छ। हामी विभिन्न देखावटी धर्म गर्छौँ, विभिन्न ठाउँमा ठुला ठुला दान पनि गर्न पछि पर्दैनौँ, तर बुढेसकालमा जुन आफ्ना जिउँदा भगवान छन्, जुन आफूलाई जन्म दिने, हुर्काउने, बढाउने बाबुआमा छन्, उनीहरूलाई हामीले अलिकति बुढेसकाल लागिसकेपछि घृणा गर्ने प्रवृत्ति बढ्दै गएको छ नेपाली समाजमा। त्यही परिवेशलाई समेटेर कुन मन्दिरमा धाउँ प्रभु म माता पिताको पाउ छोडेर, जन्मदाता नै खुसी नभए के पाउला मन्दिरमा यी हात जोडेर। एउटा यो भजन यहाँहरूको लागि मेरो आफ्नै शब्द सङ्कलन हो, मेरो आफ्नै सङ्गीतमा मैले रेकर्ड गरिसकेको छु। केही समयपछि यहाँहरूको माझमा भिडियोसहित ल्याउने बाचा गर्दै अहिलेको लागि कुन मन्दिरमा धाउँ प्रभुमा। कुन मन्दिरमा धाउँ प्रभुमा माता पिताको पाउ छोडेर, कुन मन्दिरमा धाउँ प्रभुमा माता पिताको पाउ छोडेर, जन्मदाता नै खुसी नभए के पाउला मन्दिरमा यी हात जोडेर, के पाउला मन्दिरमा यी हात जोडेर, कुन मन्दिरमा धाउँ प्रभुमा। 10 महिनासम्म गर्भमा बोकी आमा तिमीले अमृत पिलायौ। 10 महिनासम्म गर्भमा बोकी आमा तिमीले अमृत पिलायौ। औँला समाती हिँड्न सिकायो, बाबाले राम्रो संस्कार दिलायो। जसले मेरो लागि सर्वस्व दिए, जसले मेरो लागि सर्वस्व दिए, हिँडौँ कसरी दुःखमा छोडेर, हिँडौँ कसरी दुःखमा छोडेर, जन्मदाता नै खुसी नभए के पाउला मन्दिरमा यी हात जोडेर, के पाउला मन्दिरमा यी हात जोडेर, कुन मन्दिरमा धाउँ प्रभुमा। आमालाई दुख्थ्यो मलाई चोट लागे नि, बाबा पुर्याउँथे जे जे मागे नि। आमालाई दुख्थ्यो मलाई चोट लागे नि, बाबा पुर्याउँथे जे जे मागे नि। तिनकै मनलाई टुक्रा पारेर बुढेसकालमा भरभरी आँसु झरेर, हुँदैन शान्ति हाम्रो जीवनमा, हुँदैन शान्ति हाम्रो जीवनमा, घरका ईश्वरलाई वृद्धाश्रम छोडेर, घरका ईश्वरलाई वृद्धाश्रम छोडेर, जन्मदाता नै खुसी नभए के पाउला मन्दिरमा यी हात जोडेर, के पाउला मन्दिरमा यी हात जोडेर, कुन मन्दिरमा धाउँ प्रभुमा। जिउँदा ईश्वर हुन् माता पिता त चारै धाम छ यिनको पाउमा। जिउँदा ईश्वर हुन् माता पिता त चारै धाम छ यिनका पाउमा। दुःख नदिनु माता पितालाई, सके कृति छर्नु उनका नाउँमा। यिनको आशीर्वाद पाउन सके, यिनको आशीर्वाद पाउन सके, अघि बढ्छौँ सारा बन्धन तोडेर, अघि बढ्छौँ सारा बन्धन तोडेर, जन्मदाता नै खुसी नभए के पाउला मन्दिरमा यी हात जोडेर, के पाउला मन्दिरमा यी हात जोडेर, कुन मन्दिरमा धाउँ प्रभु म। हजुर, कुन मन्दिरमा धाउँ प्रभु म माता पिताको पाउ छोडेर। यो मेरो आफ्नै शब्द सङ्कलन अनि सङ्गीतमा मैले तयार गरेको भजन रेकर्ड गरेको छु। तर रेकर्ड गर्ने बित्तिकै प्रदेशतिर हिँडियो, त्यति राम्रो तयारी गरिसक्न पाएको छैन। केही समयमा नै छिट्टै यहाँहरूको माझमा भिडियोसहित, सम्भव भएसम्म भिडियोसहित ल्याउने कोसिस गर्नेछु। वास्तवमै आजको समाजमा हामीलाई 10 महिनासम्म गर्भमा बोकेर हाम्रो लागि भोक तिर्खा नभनेर, हाम्रो लागि दिनरात नभनेर जसले हामीलाई यो अवस्थामा ल्याइ पुर्याउनुहुन्छ, तिनै आमा बुबालाई, तिनै मातापितालाई हामीले जति जति हामी ठुलो हुँदै जान्छौँ त्यति त्यति भुल्दै जाने संस्कृति बढेको छ। अझ जब बिहे गरिन्छ पछि आएकी श्रीमती को मायाले हामीलाई छेक्छ आमा बुबाप्रतिको माया, र हामी आमा बुबालाई वृद्धाश्रममा पुर्याउने स्थितिमा पुग्छौँ। त्यो अवस्था नआओस् भन्नको लागि पनि वास्तवमै हामीले बेलैदेखि आफ्ना छोराछोरीलाई संस्कार दिलाउनुपर्छ। हामी आफ्नो छोराछोरीलाई यो धर्मकर्म भनेको बुढेसकालमा गर्ने हो भनेर बेलामा संस्कार दिँदैनौँ अनि बुढेसकालमा ती छोराछोरीले अवश्य पनि हामीलाई वृद्धाश्रम पुर्याउनेछन्। तसर्थ छोराछोरीलाई बेलैमा सानैदेखि धर्मकर्म सिकाउनुपर्छ, आफ्नो संस्कार, आफ्नो संस्कृति सिकाउनुपर्छ। हामी जुन संस्कारमा छौँ, जुन संस्कृतिमा छौँ, त्यो सुसंस्कार हामीले आफ्नो छोराछोरीलाई सिकाउन सक्यौँ भने, आफ्नो छोराछोरीलाई त्यो संस्कार दिन सक्यौँ भने हामी बुढेसकालमा सुरक्षित हुन्छौँ जस्तो लाग्छ। र छोराछोरीलाई त्यो संस्कार दिनको लागि हामी आफूले हाम्रो आमा बाबुलाई अवश्य पनि माया गर्नुपर्छ। सबैले आफ्नो आमा बुबा, आफ्नो मातापिता भनेका भगवान हुन्। हामीले वास्तवमै भगवान शिव, राम, कृष्ण जेसुकै भनौँ, जुनसुकै धर्म मानौँ, जुनसुकै भगवानलाई मानौँ, ती भगवान हामीले मान्ने मात्र हो, देख्न पाएका छैनौँ। सबैले भनेका सुनेका र आफ्नो आस्थाले मात्रै मानिरहेका छौँ। तर हामीले प्रत्यक्ष देखेका, हाम्रो लागि भगवानभन्दा पनि माथि उठेर हाम्रो लागि जिन्दगी समर्पण गरेका मातापिताको लागि सबैले मातापितालाई माया गरौँ, सबैले मातापितालाई सम्मान गरौँ र आफ्नो छोराछोरीलाई संस्कार राम्रो दिउँ बेलैदेखि, जबकि बुढेसकालमा उनीहरूले पनि हामीलाई सम्मान दिउन्, माया दिउन् भन्दै अहिले पनि बिदा हुन्छु। यहाँहरूको सल्लाह सुझाव, यहाँहरूको साथ सधैँ पाइरहने आशा राख्दै हस्त, जय श्री राधे, नमस्ते।